मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई स्वादिष्ट सिमी र आलुको तरकारी कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। तपाईलाई सिमी र आलुको तरकारी कतिको मनपर्छ? मनपर्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ। अहिले सिमीको सिजन भएकाले धेरै मानिसहरूले सिमी र आलुको तरकारी बनाएर खाने गर्दछन्, किनभने सिमी र आलुको तरकारीमा स्वास्थ्य र स्वादको हिसाबले एकदमै फाइदाजनक चिज हुन्छ। त्यसैले आज हामी त्यही सिमी र आलुको स्वादिष्ट तरकारी बनाउन सिकाउँदैछौँ। लागौँ है त चाहिने सामग्रीतर्फ। एक कचौरा भाँचेको सिमी, साना पारेर काटेको आलु, अदुवा लसुनको पेस्ट, एउटा प्याज लाम्चो पारेर काटेको, टुक्रा पारेर काटेको दुईवटा टमाटर, धनियाँको पत्ता, जिम्बु, पिसेको मरिच, जिराको दाना, जिरा धनियाँको पाउडर, बेसार, गरम मसला, नुन स्वाद अनुसार, रातो खुर्सानीको धुलो। अब लाग्न सक्नुहुनेछ तपाईले यति सामग्री तयार पारेपछि आलु र सिमीको तरकारी बनाउनतर्फ। सबैभन्दा पहिले ग्यास बालेर एउटा प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दाना र प्याजलाई गोल्डन ब्राउन नभइन्जेलसम्म फुराउनुहोस्। अनि त्यसमा अघि तयार पारेको सिमी र आलु हालेर फ्राई गर्दै नुन, अदुवा लसुनको पेस्ट हालेर छोपी छोपी 5 मिनट जति पकाउनुहोस्। त्यसपछि आलु र सिमी हल्का पाक्नेछ। अब त्यसमा अघि काटेर तयार पारेको टमाटर, हरियो धनियाँ र जिम्बु मिक्स गरेर फेरि छोपी छोपी 3 मिनट जति पकाउनुहोस्। अब टमाटर मजाले पाकेपछि त्यसमा जिराको धनियाँको धुलो, धुलो खुर्सानी, मरिचको धुलो र गरम मसला हालेर फेरि एकछिन छोपेर पकाएपछि हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने स्वादिष्ट सिमीको तरकारी तयार भएको छ। तपाईलाई सिमीको तरकारी मनपर्छ भने हाम्रो विधि फलो गरेर पकाउन सक्नुहुनेछ। तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै मिठा मिठा परिकारको भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।